कस्तो खालको क्यान्सरको चाहिँ अहिलेसम्म तपाईँले उपचार चाहिँ सफल उपचार गर्नुभएको छ?
सुरु स्टेपको मतलब जैसे कि तपाईँको जहाँनिरको पनि सुरु स्टेपको मात्रै हो।
जस्तो कस्तो खालको क्यान्सर? क्यान्सरको उपचार कसैको फर्स्ट स्टेजमा छ भने यो ठाउँमा सम्पर्क गर्दा हुन्छ भयो?
हुन्छ। फर्स्ट स्टेपमा त त्यो रिपोर्ट हेरेर हुनु पर्यो, रिपोर्ट नहेरिकन हामी गर्दैनौँ। खुट्टा भाँचिएको र मेरुदण्ड भाँचिएको पनि, करङ भाँचिएको र पनि इलाज भइरहेको छ। लिगामेन्ट घटेपछि तपाईँको चाहिँ के नसा बस्छ, नसा बसिसकेपछि तपाईँको चाहिँ के अरे ब्लड दौडिन पाउँदैनन्, त्यसले चाहिँ के अरे अरू ठाउँ तपाईँको चाहिँ के अरे भन्छ नसा चेपेको भनेर भन्छ। भेट्छ के जाँदा जाँदा चाहिँ के लड्छन् त्यसलाई नसा चेपेको भन्छौँ हामी। जाँदा जाँदा तपाईँको चाहिँ के अरे लड्छ नि छारो रोग जस्तो, त्यसलाई नसा चेपेको भन्नुपर्छ होइन। अब छारो रोग त छैन, सजन मान्छे हो नि त। त्यसले जाँदा जाँदा चाहिँ के अरे अनि लड भनेदेखि त त्यसले नसा चेपेको भन्नुपर्छ। यहाँ हस्पिटलबाट स्टिल ल्याएको बराबर आइरहेको छ।
हजुर।
तपाईँको चाहिँ के अरे कसैले टुक्रा हड्डी हुन्छन्, त्यो टुक्रा हड्डी बराबर तपाईँको त्यो टुक्रा हड्डी त फालिदिन्छन्, त्यो टुक्रा हड्डी बराबर तपाईँको त्यो मिलाउनुको लागि त लामो स्टिल लाउनु पऱ्यो नि त, त हड्डी झुनियो नि लामो भने त्यहाँ त हड्डी जोड्नु पाउँदैन है। त्यो कुराहरू चाहिँ के अरे हामीसँग लामो चाहिँ के अरे इलाज गऱ्यौँ भनेदेखि लेपको आधारले तपाईँको चाहिँ के त्यो हड्डी पनि जोड्छ। जो हामी त पहिला प्रथम त हामी सिकारी खेल्ने मान्छे हौँ, आदिवासी हौँ नि त। के अरे हामी बुवाहरू चाहिँ सिकार खेल्दाखेरि विभिन्न कुराहरू त्यतिखेर जडीबुटी जङ्गलै थियो, त्यतिखेर सबै कुरा चाहिँ के अरे बताउँथे, यो बोट चाहिँ यो जुन जिनिस चाहिँ यसमा लाग्छ भन्ने कुरो। धेरै किसिमका जडीबुटी त्यसैमा एउटा सङ्लग्न बनाएर राखेको हुन्छौँ नि त, त्यो रोग अनुसार तपाईँको जडीबुटी मिलाएर राखेको हुन्छौँ। कुन कुरामा के भयो कता के भयो धेर जस्तो आफ्नै घरबाट अनुभव गर्दै ल्याएर अनि अरूतिर हामी चाहिँ लागेको हौँ यस कुरामा। मतलब जुनसुकै रङमा पनि हाम्रो दबाईबाट चाहिँ के बार्न सकेन भनेदेखि हाम्रो दबाई काम लाग्दैन। कि गरिबलाई नै सेवा गरेको छ, मैले गरिबको महसुस आफ्ना दिलमा छ हामीलाई कसरी सेवा गर्नुपर्छ भनेको।
यति बेला हामी जगदम्बा मुर्मु योग जडीबुटी उत्पादन तथा उपचार सेवा केन्द्र प्राली, यो चाहिँ आमतोला रङ्गेली नगरपालिका पर्छ होइन बुवा? यो 4 नम्बर वडा।
4 नम्बर।
यो ठाउँमा विभिन्न रोगका, विभिन्न भनौँ न पुराना रोगका मान्छेहरूदेखि हाड जोर्नीका मान्छेहरू पनि यहाँ आएर चाहिँ निको भएर गएको भन्ने कुराहरू हामीले पर परसँग पनि सुन्यौँ, मोरङका धेरै ठाउँहरूमा सुन्यौँ। विभिन्न किसिमका रोगका उपचारहरू हुन्छ भन्ने सुनिसकेपछि तपाईँ कहाँ हामी अहिले भ्रमणका लागि आएका छौँ। बुवा, यहाँ कस्तो कस्तो खालको रोगको चाहिँ उपचार तपाईँले गर्नुभएको छ?
पहिला प्रथम त हामी हड्डीको सम्बन्ध हो, हड्डीको सम्बन्ध हो विशेषको हड्डी।
विशेष गरी
त्यहाँदेखि हामी चाहिँ के अरे
हड्डीको विशेषमा कुरा गर्नुपर्दा कस्तो कस्तो खालकोसम्म निको पार्नु भएको छ अनि त्यसको काम गर्नु?
खुट्टा भाँचिएको र मेरुदण्ड भाँचिएको पनि, करङ भाँचिएको र पनि इलाज भइरहेको छ।
जस्तो मेरुदण्ड भाँचिएको, नसा च्यापिएको पनि भन्नुभएको छ। मेरुदण्डको नसा च्यापिएको जस्तो कोही बिरामीहरू प्यारालाइसिस भएको पनि उपचार गर्नुभएको छ बुवा तपाईँले?
हामी चाहिँ इलाज बराबरै गरिरहेका छौँ। हामी चाहिँ नसा चेपेको प्रथममा हामी चाहिँ के अरे चेक गरिसकेपछि हामी पनि नारी परीक्षणबाट केही चेक गर्नु हामीलाई पनि केही अनुभव छ।
हजुर,
त्यो अनुभवबाट हामी पनि विचार गरेर चाहिँ के अरे अनुभव गरिसकेपछि हामी नसा चेपेको धेर जस्तो हामी भन्दैनौँ। हामी चाहिँ के भन्छौँ भने लिगामेन्ट घटेको, लिगामेन्ट घटेपछि तपाईँको चाहिँ के अरे नसा बस्छ, नसा बसिसकेपछि तपाईँको चाहिँ के अरे ब्लड दौडिन पाउँदैनन्, त्यसले चाहिँ के अरे अरू ठाउँ तपाईँको चाहिँ के अरे भन्छ नसा चेपेको भनेर भन्छ। हामी नसा चेपेको भन्दैनौँ, हामी
त्यसलाई नसा च्यापिएको भनिँदैन, लिगामेन्ट्स घटेको भन्नुहुन्छ। ओके, कोही त्यस्तो बिरामी हुनुहुन्छ बुवा जो चाहिँ भनौँ न शारीरिक रूपमा अशक्त भएर, जसलाई चाहिँ स्पाइनलको कारणले शारीरिक रूपमा अशक्त भएर यो ठाउँमा आएर ठिक भएको पनि हुनुहुन्छ?
एकदम ठिक छ, राम्रो भइरहेको छ। तर हामीसँग चाहिँ के अरे छिटो हुँदैन अनि ढिलो हुन्छ। अनि चाहिँ के तपाईँको कोर्स अनुसार हामी हुन्छन्, जति लामो उहाँको रोग छन् त्यो आधारले तपाईँको 6 महिनादेखि सुरुमा 6 महिनादेखि 8 महिना, 10 महिना, 12 महिना, 19 महिनासम्म पनि हाम्रो इलाज गरिरहेको छौँ। त्यसरी भएपछि त्यही तपाईँको त्यस्तो रोग पनि एकदम राम्रो छ।
जस्तो अर्को एउटा कुरा पनि सुन्नमा के आयो भने जस्तो ठुला ठुला हस्पिटलमा पनि तपाईँको हार्ट जोर्नी सम्बन्धी कुनै कुराहरू त्यहाँ सफल शल्यक्रिया हुन सकेन अथवा त्यहाँ चाहिँ उपचार हुन सकेन भने यो ठाउँमा पठाइदिने गरेको पनि कुराहरू खुल्न आएको छ, ती कुराहरू सत्य हुनुभयो?
सत्य हो, त सत्य हो। त बार बार उहाँ पेसेन्टहरू पनि उभिराख्नु भएको छ, त्यो चाहिँ के अरे सोद्धा पनि हुन्छ, चाहिँ के अरे बराबर तपाईँको चाहिँ के अरे यहाँ हस्पिटलबाट स्टिल ल्याएको बराबर आइरहेको छ।
हजुर, जस्तो स्टिल लाउन पर्ने र स्टिल लगाएको पनि हामी उपचार गर्छौँ भनेर लेख्नु भएको छ, त्यसमा कस्तो खालको हुन्छ उपचार प्रविधि?
त्यो मतलब स्टिल लगाएको भनेको तपाईँको चाहिँ के अरे कसैले टुक्रा हड्डी हुन्छन्, त्यो टुक्रा हड्डी बराबर तपाईँको त्यो टुक्रा हड्डी त फालिदिन्छन्, त्यो टुक्रा हड्डी बराबर तपाईँको त्यो मिलाउनुको लागि त लामो स्टिल लाउनु पऱ्यो नि त, हड्डी झुनियो नि लामो भने त्यहाँ त हड्डी जोड्नु पाउँदैन है। त्यो कुराहरू चाहिँ के अरे हामीसँग लामो चाहिँ के अरे इलाज गऱ्यौँ भनेदेखि लेपको आधारले तपाईँको चाहिँ के अरे त्यो हड्डी पनि जोड्छ। जोडिसकेपछि आफू उहाँले चाहिँ हड्डी के अरे स्टिल खोल्दा पनि हुन्छ।
तर एक्सरे त गर्नुहुन्न होला तपाईँले, जस्तो बिरामीहरू आउँदाखेरि उहाँहरूले आफ्नो एक्सरे पनि लिएर आएर कहाँनिरको हड्डी कसरी भाँचिएको छ भनेर त्यो पनि बुवाले हेर्नुहुन्छ कि?
एकदम हेर्छु पुरा चाहिँ के अरे त्यो सिटी स्क्यान्सहरू एमआरआईहरू सबै चाहिँ के अरे हेर्छौँ हामी,
सिटी स्क्यान, एमआरआई, एक्सरे सबै हेर्नुहुन्छ अनि त्यसकै आधारमा उपचार विधि पनि अपनाउनुहुन्छ।
त्यही आधारले गर्छौँ हामी। त्यही हेरिसकेपछि कहाँनिर के रोग हो, कहाँसम्म के भएको छ, सुरु स्टेपको क्यान्सर पनि हामी हेर्छौँ कहाँसम्म
त्यहाँ पनि देख्यौँ हामीले क्यान्सरको पनि उपचार गरिन्छ यहाँ भनेर लेखेको देख्यौँ। कस्तो खालको क्यान्सरको चाहिँ अहिलेसम्म तपाईँले उपचार चाहिँ सफल उपचार गर्नुभएको छ?
सुरु स्टेपको मतलब जैसे कि तपाईँको जहाँनिरको पनि सुरु स्टेपको मात्रै हो।
जस्तो कस्तो खालको क्यान्सर
जस्तो स्थानमा पनि महिलाहरूको भयो, स्थानमा पनि तपाईँको टाइम धान कुट्टाको थियो, उहाँहरूले चाहिँ के अरे तथ्य कुरा के बुझ्नु पायो भने पुरुषहरू सबै चाहिँ के अरे विदेश गएको हुँदो रहेछन्, महिलाहरू चाहिँ के हल जोत्ता रहेछन्। हल जोत्दाखेरि अनौले तपाईँको चाहिँ के अरे स्थानमा लागेको रहेछ, त्यहीँबाट तपाईँको चाहिँ के अरे क्यान्सर पैदा भएको। 8 महिना भोपामा पनि बसेर त्यहाँ चाहिँ के अरे अब त्यहीँ बस्नुपर्ने, अब उसले के सोच्छ बरु घरमा मर्ने भनेर चाहिँ के अरे त उसको आमा इलाज गर्नु यहीँ ल्याएको त भोपामा भएन, उसको हड्डी आमाको हड्डी भएनन्। अनि ती कुराहरू चाहिँ कता कताबाट चाहिँ के थाहा पछि आमा नै हेर्नु आएछन् उसलाई चाहिँ। यहाँ आउँदाखेरि चाहिँ के अरे उसलाई चाहिँ के अरे यस्तो कुराहरू म चाहिँ के अरे भोपामा यस्तो दिन बसेको थिएँ, यो यस्तो कुराहरू मलाई चाहिँ के रोग आएको छ मेरोमा चाहिँ, अब यो तपाईँहरू गर्नु सक्नुहुन्छ, गर्नु सक्ने त होइन, हामी प्रयास गर्छौँ, हामी अब प्रयास गर्दाखेरि अब ग्यारेन्टी पनि लिँदैनौँ, हामी प्रयास चाहिँ गर्छौँ। त्यस आधारले त्यो मलाई देखाएपछि मैले विचार गर्दाखेरि ठिकै चाहिँ दुईवटा स्थानमा गिल्ठी रहेछन्। इलाज गर्दाखेरि 10 महिना दबाई खायो, तपाईँको जाति भयो,
पूर्ण रूपमा जाति हुनुभयो।
जाति भयो एकदम
जस्तो हामीले देखेको धेरै ठाउँमा चाहिँ मान्छेहरू के गर्नुहुन्छ भने हामी क्यान्सरको पनि उपचार गर्छौँ भनेर झुटो आश्वासन दिने गरिन्छ होइन। र हामीले भिडियो रिपोर्ट बनाएर विभिन्न आयुर्वेद औषधालयहरूदेखि लिएर विभिन्न वैद्यहरूको भिडियो रिपोर्ट बनाएर हाल्दाखेरि थुप्रै मान्छेहरूले देश विदेश इभन इन्डियाबाट पनि मलाई थुप्रै कलहरू आउँछ होइन। अनि उहाँहरूले भन्नुहुन्छ, नाम सोध्नुहुन्छ, त्यस पछाडि उहाँहरू आफै गायब हुनुहुन्छ क्या। जस्तो क्यान्सरको उपचार कसैको फर्स्ट स्टेजमा छ भने यो ठाउँमा सम्पर्क गर्दा हुन्छ भयो?
हुन्छ। फर्स्ट स्टेपमा त्यो रिपोर्टहरू हुनु पऱ्यो, रिपोर्ट नहेरिकन हामी गर्दैनौँ,
सम्पूर्ण मेडिकल रिपोर्टहरूसहित यहाँ आउनु पर्यो।
आउनु पऱ्यो। अनि मात्रै चाहिँ के अरे हामी त्यो आधारमा सक्ने र नसक्ने कुराहरू प्रयास गर्नु पनि सक्ने नसक्ने कुराहरू हामी त्यतिखेरै कुरा गर्ने हो।
ओके, अरू कस्ता खालका रोगहरूको हुन्छ यहाँ उपचार?
महिलाको समस्याहरू सबै कुरा इलाज हुन्छ
हजुर,
होइन। ती महिलाको चाहिँ के अरे अब जस्तो अब कसैको चाहिँ के अरे पानी सेतो पानी बगेको हुन्छन् होइन, त्यस्तो कुराहरू चाहिँ के अरे सबैको इलाज हुन्छ नि। यहाँ।
धेरै थरी कुराहरू चाहिँ यहाँ आयुर्वेदिक तरिकाले इलाज हुन्छ। अब बुवाको बारेमा कुरा गरौँ। यो पुर्ख्यौली पेसा भन्नुभयो, हजुरले कहाँ सिक्नुभयो यो कुरा चाहिँ?
यो पुर्खौली चाहिँ के अरे हाम्रा हजुरबा थियो, बाबै भयो, त्यसको बादमा म आफै चाहिँ के अरे बुवाहरूसँगै चाहिँ के अरे मैले आफू हामी चाहिँ के अरे हामी त पहिला प्रथम त हामी सिकारी खेल्ने मान्छे हौँ, आदिवासी हौँ नि त, सिकार गर्ने।
सिकार गर्ने मान्छे।
त्यसकारण त्यतिखेर चाहिँ के अरे हामी बुवाहरूले चाहिँ सिकार खेल्दाखेरि विभिन्न कुराहरू त्यतिखेर जडीबुटी जङ्गलै थियो, त्यतिखेर सबै कुरा चाहिँ के अरे बताउँथे, यो बोट चाहिँ यो जुन जिनिस चाहिँ यसमा लाग्छ भन्ने कुरो।
हजुरबुवाहरूले नै सिकार खेल्न जाँदाखेरि चाहिँ जङ्गलमा यो बोट चाहिँ यस रोगको दबाई हो भनेर चाहिँ सिकाउँदाखेरि त्यसरी नै जान्दै आउनुभयो। अब अहिले त वन जङ्गलहरू छैन होइन, बिस्तारै बिस्तारै नासिँदै गए। अहिलेको समयमा चाहिँ तपाईँलाई यस्ता जडीबुटीहरू पाउनको लागि, खोज्नको लागि कतिको गाह्रो छ?
बहुत गाह्रो छ अहिले। तपाईँको झारखण्ड पुग्यौँ हामी, आसाम पुग्यौँ, झारखण्ड आसाम पनि बङ्गाल पनि पुग्यौँ। अब धेर जस्तो त्यो यहाँ पाउने जुन हामीले सहज रूपले पाउँथ्यौँ त्यो कुरा छैन अहिले, अब धेरै टाढा भयो।
भनेपछि तपाईँले आफैले आफ्नो भनौँ न यहाँ सकेसम्म यहाँ पाउने, नभए इन्डियातिर गएर भए पनि ती जडीबुटीहरू खोजेर ल्याएर दबाई आफै बनाउनुहुन्छ?
आफै बनाउँछौँ हामी, आफै बनाउँछौँ। सबै ल्याएर जम्मा गरेपछि अनि चाहिँ आफै चाहिँ के सबै कुराहरू मिलमा पिस्ने कुराहरू पनि पिसाएर पनि ल्याउने सबै कुरा हाम्रो हाम्रै चाहिँ के अरे काम गर्ने यहीँकै राख्छौँ।
जस्तो एक किसिमको रोगलाई एक किसिमको दबाई र अर्को किसिमको रोगलाई छुट्टै किसिमको दबाई हुन्छ होइन, तपाईँहरूको चाहिँ कस्तो हुन्छ?
त्यही हो, हामी चाहिँ के हुन्छ भने के धेरै किसिमका जडीबुटी त्यसैमा एउटा सङ्कलन बनाएर राखेको हुन्छौँ नि, त त्यो रोगअनुसार तपाईँको जडीबुटी मिलाएर राखेको हुन्छौँ, गुली बनाएर बनाएको राखेको हुन्छौँ।
जस्तो यहाँ आइसकेपछि हामीले त सोचेको थियौँ आयुर्वेद औषधालय मात्रै होला भन्ने सोचेको थियौँ, तर यहाँ आइसकेपछि अलिकति के भन्छ हस्पिटल जस्तो पनि देख्यौँ, बेडहरू बिरामीहरू पनि यहीँ भर्ना गर्ने रूपमा देख्यौँ। के यहाँ बिरामीहरूलाई भर्ना गरेर पनि राखेर पनि ट्रिटमेन्ट गरिन्छ?
त्यो कस्तो केस हुन्छन् त्यही आधारले चाहिँ राख्ने गरेका छौँ हामी। जस्तो तपाईँको जुन ढाड भाँचेको, यो छोटङ जाँघ के अरे भाँचेको ठुलो केसहरू चाहिँ यहाँ राखेका छौँ। अरू कुराहरू चाहिँ के अरे तपाईँको साधारण करङ भाँचेको, हात भाँचेको, यस्तो चाहिँ के अरे कुम भाँचेकोहरू चाहिँ के तुरन्त इलाज गरेर पठाउँछौँ हामी। हप्ता हप्तामा बोलाउँछौँ हामी, हप्ता हप्तामा बोलाउँछौँ हामी।
यहाँ बस्नेहरूलाई चाहिँ के कस्तो सुविधाहरू छ बुवा?
सुविधा तपाईँको खाट मात्रै हामीले दिने गरेका छौँ। अरू तपाईँको बेड बस्तर चाहिँ के अरे खाना पकाउने र उहाँहरूको आफ्नै चाहिँ ल्याउनु पर्यो, गुरुवा पनि आफ्नो उहाँहरूकै हुनुपर्छ।
जस्तो सुरुमा हामीले सुन्नमा आएअनुसार हजुरको सानो एउटा झुप्रो पसल मात्रै थियो अरे, अहिले यसो आउँदाखेरि लगभग लगभग एउटा सानोतिनो भनौँ न आयुर्वेद हस्पिटल जस्ता नै भइसकेको छ। यो बनाउनको लागि अरूले सहयोग गर्नुभयो कि बुवाले आफ्नै मेहनतको कमाइले गर्नुभयो?
यो चाहिँ हाम्रो कति चाहिँ हाम्रो दियो जति बोल्दछ त्यही आधारले हामीले गइरहेको छौँ। आफ्नै कसैको यसमा लगानी छैन,
जस आफैले बिस्तारै गर्दै बनाउँदै हुनुहुन्छ।
आफ्नै चाहिँ गरिरहेको छौँ। अनि हामी चाहिँ के अरे विराटनगरमा पनि चाहिँ के अरे पहिला फ्ल्याट लिएको थियौँ त 1.5 लाख रुपियाँ महिनाको भन्दाखेरि त अब सोचियो चाहिँ के अरे अब 12 महिनामा 12 महिना 18 लाख हुन्छन्। त्यो गर्नुभन्दा त आफ्नै चाहिँ के अरे दुःख सुख गरेर चाहिँ के अरे बनाउने ठिक हुन्छन् भनेर हामी चाहिँ के अरे गर्दै ल्यायौँ।
यो जग्गा जमिनहरू सबै बुवा आफ्नै हो?
आफ्नै हो यो कुराहरू, आफ्नै हुन्।
जस्तो सुरुवाती चरणमा तपाईँले जसरी जुन यो भनौँ न वैद्य औषधिहरू बेच्न थाल्नुभयो त्यति बेला मान्छेहरूले होइन, अब अहिले त निको भइसकेपछि सबैले विश्वास गर्नुहुन्छ, तपाईँले भने जस्तै मैले बालेको दियो बल्दै गयो भन्नुभयो, सुरुवाती चरणका दिनहरूमा मान्छेहरूले कतिको विश्वास गर्थे?
अब गर्दै लाँदाखेरि त पहिला सुरुमा हामी आफै निक्लिन्थ्यौँ। अब मेरुदण्डहरूको मेरुदण्डको बारेमा कसैले चाहिँ विश्वास गर्दैन थियो। अब त्यो चाहिँ के तपाईँको पैसा सिधेपछि मान्छेहरूको टका पैसा सिधेपछि चाहिँ के अरे सानो ठाउँ पनि
ट्राई गरौँ भनेर
ट्राई गऱ्यौँ भन्ने चाहिँ पस्न आउँदो रहेछन्।
हजुर,
त्यो आधारले आफू चाहिँ पहिला सुरुमा आफै गएर चाहिँ के अरे ट्रिटमेन्ट गरेको। ठुलै घर चाहिँ के अरे तपाईँको टेकबहादुर फर्साडाङ्गी बेलचोकको टेकबहादुरको भाइ सुरुवात गरेको हुन्। सानोतिनो सुरुदेखि पहिल्यैदेखि गर्दै आएको थियौँ। ठुलो मान्छेलाई भनौँ न, ठुलो मान्छेलाई चाहिँ के अरे चाहिँ त्यसैबाट चाहिँ के त्यो टेकबहादुरको भाइबाट सुरुवात गरियो। उहाँहरूको मुखबाट चाहिँ के अरे जति पैसा लागे पनि इलाज गर्नु, खर्च लागोस् तर चाहिँ के अरे इलाज होस् भन्ने कुरो गर्थे। तर चाहिँ के अरे कतै पनि टका उहाँहरूको चाहिँ के अरे दुईवटा चाहिँ सैनिक छोरा थियो उनीहरूको, त्यसमा सैनिक गढमा पनि भएनन्। अनि सबै पैसा पनि उनीहरूको पैसै हार खायो, उनीहरूको पैसै बिकेनन् भनौँ न। नबिकेपछि चाहिँ के अरे आमामा आएर चाहिँ तपाईँको मलाई नै त्यतिखेर जानु पऱ्यो। मैले त्यतिखेर तपाईँको चाहिँ के अरे 3 ठाउँ चाहिँ के अरे म मेरुदण्ड गएको थियो र 8वटा करङ गएको थियो। उनीहरूले चाहिँ के अरे भन्थ्यो व्हिलचेयरमा मात्रै उठाइदिनुहोस् भनेर भन्थ्यो। तर मैले भने अब प्रयास गर्छौँ हामी, चाहिँ ग्यारेन्टी लिनेवाला छैनौँ, प्रयास चाहिँ गर्छौँ हामी। अब त्यतिखेर जेठो छोरा हुनुहुन्थ्यो, उहाँ गुज्रिनु भयो। अनि मैले भने जेठो छोरालाई ल मिहिनेतमा चाहिँ के अरे खट्छस् भनेदेखि मिहिनेत गर्नु आउँछस् भनेदेखि म उनीहरूलाई चाहिँ के अरे प्रयास गर्नु भन्छु भनेर। त म खट्छु बुबा भन्नुभयो। अब मैले पनि चाहिँ के अरे त्यसमा 7 महिना डेट दिएँ मैले। 7 महिनामा इलाज गर्दा गर्दा 5 महिनामा उठ्नुभयो।
हिँड्न थाल्नुभयो
अहिले मसँग एक सालको ऊ पनि हो, म पनि 1 सालको हुँ। अन्त के अरे म जस्तै हिँडिरहेको छ, तयारी छ अहिले।
आरामले, बिना कुनै लौरी पनि नटेकन हिँड्नुहुन्छ।
एकदम बिल्कुल ठिक छ अहिले, एकदम ठिक छ। त्यस कारणले अनुभव गरियो तपाईँको चाहिँ के अरे करङ पनि र करङ त मेरो छोराकै चाहिँ के अरे आफ्नो घरबाट धेर जस्तो हामी अनुभव गर्दै ल्याएको छौँ। जुनसुकै कुरा पनि हामी घरबाटै अनुभव गर्दै ल्याएको छौँ हामी। कुन कुरामा के भयो, कता के भयो, धेर जस्तो आफ्नै घरबाट अनुभव गर्दै ल्याएर अनि अरूतिर हामी चाहिँ लागेको हौँ यस कुरामा
पहिला आफ्नो परिवारको सदस्यलाई चाहिँ प्रयोग गरेर पछि अरूलाई प्रयोग गर्ने।
प्रयोग गरेर। त्यो आधारले चाहिँ के अरे हामी बाहिर निक्लेको हौँ। अब पहिले त फेरि नै इलाज गर्थ्यौँ।
हजुर,
अब कसैको ल्यायो त्यो मेरुदण्डको पनि तपाईँको 25,000मै गरेको त्यतिखेर, अहिले 30 वर्ष अगाडिको कहानी हो,
30 वर्ष अगाडि।
अनि 25,000मा गरियो, अहिलेसम्म त्यो मान्छे म जस्तै छ, ठिकै तयारी छ अहिले।
जस्तो महँगो कतिको छ? अब जस्तो भनौँ न यस्ता खालको रोगहरूलाई त मान्छेले भन्छ हामी 7, 8, 15 लाख रुपियाँ चाहिँ दिल्ली गएर खर्च गऱ्यौँ, अन्त कहाँ कहाँ गएर खर्च गर्दा पनि हाम्रो निको भएन भन्ने कुराहरू हिजो अस्ति भर्खरै पनि यहीँ मोरङमै सुनियो होइन। यहाँ आउँदाखेरि चाहिँ महँगाइ कतिको छ
महँगाइ त तपाईँको चाहिँ के अरे हामी अहिले पनि त्यो जडीबुटीहरू चाहिँ के धेरै महँगामा पुगे, त्यसले गर्दाखेरि हामी पनि त्यस्तै चाहिँ कि तपाईँको 1.5 लाखदेखि उँभो चाहिँ हामीले लिएकै छैनौँ।
मेरुदण्डको लागि?
मेरुदण्डको पनि 1.5 लाखदेखि उँभो लिएकै छैनौँ हामी अहिलेसम्म।
अरू सामान्य औषधिहरू उपचारहरूको लागि त त्यति धेरै पर्दैन होला नि।
त्यस्तै रोगअनुसार हामी लिन्छौँ, रोग हेरेपछि कुन खालको चाहिँ कहाँसम्मको हुन्छन्, कतिपल्ट पट्टि हुन्छन्, त्यो आधारले चाहिँ हामी गर्छौँ।
तपाईँले ग्यारेन्टी लिन सक्ने खालको रोगहरू चाहिँ के के छ त?
ग्यारेन्टी त तपाईँको चाहिँ के अरे हड्डी सम्बन्धमा पहिला नम्बर आफू पनि चाहिँ के अरे पेसेन्टहरू पनि राख्ने जिम्मेवारी आफू लिनु पर्यो। मैले गर्नुभन्दा पनि आफूले लिनुपर्छ। मैले पट्टी गरेर पठाएँ, राख्ने जिम्मेवारी आफूले गर्नु पर्यो नि त। अनि चाहिँ हड्डी जोडिसकेपछि एक्सर्साइज कुराहरू हुन्छन्, ती कुराहरू पनि हामी चाहिँ गर्नु लगाउँछौँ। एक्सर्साइज कसरी के हुन्छन् त्यो कुराहरू चाहिँ के अरे हामी ठाउँ अनुसारको एक्सर्साइज पनि हुनुपर्छ।
फिजियोथेरापी, योगा पनि सिकाउनुहुन्छ अब?
योगा पनि चाहिँ योगाको छोराहरूले सिकाइदिएको छु, साइलो छोरालाई चाहिँ कुमार भन्ने त्यो सिकाइसकेको छु। हल्कासँग जति हामी सक्छौँ त्यो आधारले चाहिँ हामी त्यो गरिरहेकै छौँ। त्यो पनि
ओके, कुरा निस्किँदाखेरि जस्तो अहिले त यो पेसा तपाईँले आफ्नो भनौँ न आफ्ना पुर्खाहरूबाट सिकेर यहाँसम्म आउनुभयो, अब आफ्नो सन्ततिलाई चाहिँ यो कुराहरू सिकाइरहनु भएको छ कि छैन?
एकदम तयारी छ, तयारी छ।
तयारी छ।
अहिले नाति केटाहरूसम्म पनि एकदम तयारी छ। धेरै ठाउँ राख्नुभन्दा हामीले सोचिरहेको थियौँ, तर राख्नुभन्दा पनि आफ्नो चाहिँ लेभल अनुसार तपाईँको चाहिँ के अरे मतलब आएन जानेन भनेदेखि त राख्नु बेकार रहेछ भन्ने कुरो हामीले चाहिँ महसुस गरेका छौँ म चाहिँ। अनि आफू चाहिँ पुरा तयारी गरेपछि अर्को ठाउँ पनि चाहिँ अब जस्तो एक ठाउँ इटरीमा थियो, त्यो बन्द गऱ्यौँ, अहिले चाहिँ बर्गाछेमा छ। हाम्रो काइँलो छोरा चाहिँ के अरे तयारी छ सबै कुरामा। त मलाई विश्वास छ, पूर्ण विश्वास छ। त्यो आधारले चाहिँ के अरे जुन आधारले आफ्नो आत्मा मेरो विश्वास हुन्छ, त्यो आधारले चाहिँ हामी क्लिनिक खोल्ने चाहिँ अगाडि बढ्ने कुरा हामी गर्छौँ।
जस्तो सन्तुष्ट बिरामीहरू त निकै नै भेट्यौँ हामीले, कोही असन्तुष्ट बिरामीहरू पनि केही सिकायत लिएर आउनु भएको छ?
त्यो कुराहरू त मैले अघि नै भने तपाईँको चाहिँ के अरे जो राख्ने जिम्मेवारी कसैले मा मतलब अल्टर गऱ्यो भने त्यसमा हामीबाट पनि बिग्रिन सक्छ।
जस्तो मुख बार्ने कुरा पनि गर्नुभएको थियो, हजुरले दिएको दबाईहरू खाँदाखेरि मुख बार्ने कुरा पनि गर्नुभएको थियो, ती कुराहरू पनि के भर पर्छ?
मुख के अरे घरमा चाहिँ मतलब जुनसुकै रङमा पनि हाम्रो दबाईबाट चाहिँ के अरे बार्न सकेन भनेदेखि हाम्रो दबाई काम लाग्दैनन्,
जस्तो मुख बार्न सकेन भने तपाईँले दिएको दबाईले काम गर्दैन।
भन्ने कुरो चाहिँ के त्यो कुरा हो, सत्य हो हामीसँग।
ओके, ठिक छ बुवा, यो ठाउँमा आयौँ तपाईँको बारेमा अनि तपाईँको यो भनौँ न हस्पिटलको बारेमा पनि जान्ने सानो मौका पायौँ, समय दिनुभयो त्यसको लागि धन्यवाद। अन्तमा देश विदेशबाट हेर्ने सम्पूर्ण नेपाली दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
हामी यो आधारले चाहिँ के अरे हाम्रो विश्वास चाहिँ अगाडि बढाएर हामी चाहिँ के सबैलाई नै सेवा गर्नु पाऊँ भन्ने जस्तो मेरो भावना छ।
सेवा गर्न पाऊँ भन्ने भावना छ। हस् बुवा, धेरै धन्यवाद तपाईँलाई।
हस्, किनभने हामी यहाँ सानोदेखि नै चाहिँ के अरे तपाईँको गर्दै ल्याएको छौँ। अहिले तपाईँको बेड चार्ज पनि लिने गरेको छैन, तपाईँको सबै फ्री छ, लेट्रिन बाथरुमहरू सबै फ्री छन्।
अच्छा,
अब त्यो भएपछि अनि के गरिबलाई नै सेवा गरेको छ। मैले गरिबको महसुस आफ्ना दिलमा छ, हामीलाई कसरी सेवा गर्नुपर्छ भन्ने कुरो त्यो आधारले
सेवा नै धर्म हो भन्ने उद्देश्यले यो ठाउँमा सेवा दिइरहनु भएको छ।
हो। पैसा मात्रै हो भनेदेखि धेरै कमाएर चाहिँ के अरे हामी धेरै ठुल्ठुलो बनाइहाल्थ्यौँ नि, केही फरक पर्ने थिएन। तर चाहिँ के अरे भावना चाहिँ हुनु पऱ्यो नि आफ्नो। केही भावना त तपाईँको चाहिँ के अरे सेवा महसुसमै गइरहेको छ नि, होइन। अब इलाज गरेको पैसा त मजदुरी पनि लिएन भनेदेखि त कसरी काम चल्छ? त्यत्रो बस्नु ठाउँ दिएपछि चाहिँ तपाईँको लाइन त्यतिखेर बिजुलीको खर्चहरू अहिलेसम्म तपाईँको लिएकै छुइनँ। जेनेरेटर तपाईँको लाइन गएको बेला जेनेरेटर चलाएको बेला हामी चाहिँ 50 रुपियाँ लिने गरेको त्यति नै हो, अरू त केही छैन लिएको हामीसँग। यहाँ इलाज गरेको मात्रै लिन्छौँ हामी।
हस् बुवा, धेरै कुराहरू जानकारी दिनुभयो, धन्यवाद तपाईँलाई।
धन्यवाद तपाईँहरूलाई चाहिँ के अरे यत्रो बिहान बिहान के अरे मलाई पनि उठाएर ल्याउनु भयो, तपाईँहरूलाई पनि दुःख मलाई पनि दुःख दिनुभयो।
हस्,